सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन। राष्ट्रप्रतिको, लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ, म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ, मलाई आश्चर्य लागिराखेको छ। के आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु, लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय, यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ, रटान लगाइराख्नु भएको छ निरन्तर, संविधान संशोधन कसरी प्रतिगमन हुन्छ। अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले सङ्घीयतामाथि कैँची लगाउने कोसिस हुँदैछ। सरकार निर्वाचन प्रणाली र सङ्घीयतामाथि कैँची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, सङ्घीयतामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा यो भित्र अन्तर्निहित छ। यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ। अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझेको छ।
विकासको नाममा तपाईँहरूले सङ्घीयतामाथि जे कैँची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैँची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले बहुमत नल्याउने विषय मात्र होइन। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो, सहभागितामूलक लोकतन्त्र हो। यो